ल बधाई छ सर है, धेरै धेरै बधाई छ। छोरा आज ब्रिटिस आर्मी हुनुभयो है, एकदम खुसी छ। बाबा नि मम्मी नि आउनु भएको छ। ईश्वर बलालको चाहिँ नि मम्मी र बाबा आउनु भएको छ। ल नमस्ते दिदी, तपाईँलाई पनि।
नमस्ते भाइ।
अन्त नि ल आउनुहोस् त, तपाईँ पनि यतै नि थोरै टिका लगाइदिन्छु। ल तपाईँलाई बधाई छ, मम्मीलाई यस्तो राम्रो छोरा पाउनुभयो, यति धेरै अनुशासन, यति धेरै मेहनती, यति धेरै राम्रो छोरा पाउनुभयो। मम्मीलाई लगाइदिनुहोस्।
बाबालाई लगाइदिनु।
ल हस्, ल धन्यवाद। हामीलाई एकदमै चाहिँ नि खुसी छु हामी, छोरा भर्ती भयो सरको चाहिँ। हजुरको शुभ नाम चाहिँ?
मेरो प्रेम बलाल सर।
प्रेम बलाल है, छोरा ईश्वर बलाल। ल फेरि पनि कङ्ग्रेचुलेसन तपाईँहरूलाई।
हजुर हजुर,
ल हस्, हुन्छ।
धन्यवाद।
ओके नमस्ते सर, नमस्ते।
नमस्कार सर, नमस्कार।
ल बधाई छ है तपाईँहरूलाई, बाबा मम्मीलाई। ईश्वर बलालको बाबा र मम्मी आइपुग्नु भएको छ रिजल्ट हेर्नलाई पोखरासम्म। आजै हिँड्नुभयो कि बिहान हिजै आउनुभयो पोखरा?
ए सर, हिजो हामी नाइटमा हिँडेको सर।
हिजो नाइटमा हिँड्नुभयो। पोखरा कति बेला आइपुग्नुभयो तपाईँहरू?
हजुर, राति 2 बजेतिर आइयो सर।
रातको 2 बजेतिर।
हजुर सर।
यति कतिको होप थियो त छोरा लाउरे हुन्छ भनेर चाहिँ, हुन्छ हुँदैन भनेर?
होप त अब अहिले हामीले पोहोरभन्दा धेरै नै आशा गरेको थियौँ सर।
हजुर।
अब त्यसमा पनि अब उसको भाग्यको कुरो हो, यदि भइहाले ठिकै छ, नभए पनि अब बाबुले धेरै मिहिनेत गर्यो। कतै अब यत्रो दुई दुई वर्ष मिहिनेत गर्दा पनि ऊ सफल नहुँदामा उसलाई चाहिँ अलिकति मनस्थिति गिराउँछ कि भन्ने उसले, हामीले यदि नभएमा हामीले सम्झाइ बुझाइ गरेर बाबु ठिक छ, अब अर्को बाटो रोजौँला, अरू अरू बाटोहरू पनि धेरै छन् भनेर उसलाई सम्झाएर लिएर जाउँला भनेर आएको थियौँ सर।
हो।
पोहोर उसले दुःख मन गरेको देख्दा साह्रै मन रोयो हाम्रो पनि।
हो त नि, पोहोर त फिल्टर आउट भयो नि त।
फिल्टर आउट भएर हजुर, उसले झोला बोकेर बाहिर रुँदै रुँदै आउँदाखेरि हामीले साह्रै दुःख लाग्यो।
हो नि।
अब बाहिर आएर फोन गर्यो कि बाबा मम्मी म हुन सकेन भन्यो। त त्यही उसले अहिले हामी आज रिजल्ट आउट हुनुभन्दा पहिला हजुर क्याम्प पुगेर मैले हजुरलाई पनि कल गरेँ।
पुग्नुभयो, गेटमा पुग्नु। हजुर हजुर, अन्त नि
तर बाबुले राम्रो खबर, खुसीको खबर सुनायो। हजुर, फोन आयो।
सुनाउनु, फोन आयो भित्रबाट, ल्यान्डलाइन नम्बरबाट, अनि खुसी लाग्यो।
हजुर हजुर, भित्रबाट फोन आयो, खुसी लाग्यो।
के भन्नुभयो छोराले, शब्दमा के भन्नुभएको थियो?
उसले फोन गरेर बाबा मम्मी म भर्ती लागेँ, अब यदि कसैले तपाईँहरूलाई कसैले पैसा माग्छ भने त्यो नदिनु होला, त्यस्तो दलालहरूले पैसा खान खोज्यो माग्छ माग्यो भने नदिनु होला भन्ने त्यति कुरो भयो।
हजुर हजुर, त्यति शब्द।
छोटकरीमा भयो। बाँकी चाहिँ हामी चाहिँ गेटमै छौँ बाबु, ठिक छ अब भन्ने कुरा, फ्यामिली भेटघाट होला त्यति बेला भेटौँला भन्ने कुरा हो।
ए अनि क्वेसन गरिहालेँ मैले हजुरलाई, अनि छोराले त पैसा नदिनु होला भन्नुभयो, कसैलाई पैसा दिनुभयो कि भएन तपाईँले?
हजुर, कहाँ दिनु सर, अब हाम्रो त्यस्तो अब ऊ पनि त कहाँ छ र अब।
अनि अहिलेसम्म कसैको फोन आयो कि आएन?
हजुर,
ल छोरा त भर्ती गराउनु पर्यो, अब लाउरे हुनु पर्यो, हामी गराइदिन्छौँ भनेर कोही मान्छे त्यस्तो दलाल मान्छेहरू कोही आएन भनेपछि?
कसैको पनि फोन आएन सर, कोही आएन सर, आएन पनि।
हो, आउनु नै भएन
अब हामीले हजुर आउने कसैले कल पनि गरेन, आएन पनि।
भनेपछि छोरा मजाले भर्ती लाग्यो।
एकदम आफ्नो भाग्यले आफ्नो मेहनतले छोरा भर्ती लाग्यो अहिले।
अनि हो नि, मेहनत बिना होइन त कहाँ हुन्छ र?
हजुर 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 हो।
अन्त नि एकदम खुसी लाग्यो।
सेकेन्ड एटिएममा उसले चाहिँ सफल हुनु भयो।
सेकेन्ड एटेम्पमा त लाउरे भयो नि त, पोहोर साल त हुन सकेन है।
हजुर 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 सर, हजुर।
हजुरको शुभ नाम चाहिँ सर?
मेरो प्रेम बलाल सर, मेरो जन्मघर गुल्मी,
प्रेम बलाल है। गुल्मी कुन ठाउँ ठ्याक्कै?
गुल्मी अहिले त साबीको फोक्सिङ चैया, अहिले चाहिँ कालीगण्डकी 5 वडा नम्बर 5।
ए है, ए त्यो भएको छ।
अहिले मेरो बसाइसराई चाहिँ यता रूपन्देहीमा भएको कारणले बाबु रूपन्देहीमा कञ्चन 5 सर।
रूपन्देही, रूपन्देही कुन ठाउँ? कञ्चन 5मा है।
हजुर सर, हजुर, पुरानो।
यता मम्मी हुनुहुन्छ तपाईँ चाहिँ है?
हजुर हजुर,
हजुर हजुर, हो।
मम्मी हुनुहुन्छ। ल नमस्कार तपाईँलाई पनि।
ल नमस्कार बाबु।
अनि अब छोरा भर्ती हुनुभएको छ, कतिको खुसी हुनुभएको छ तपाईँलाई आज?
हो, मलाई धेरै नै खुसी लाग्छ। अब पोहोर साल पनि बाबुले अब रुँदै रुँदै फर्किँदा अब मेरो मनै रोएको थियो। अहिले पनि अनि मेरो छोरा त खुसीको खबर सुनायो, एक खुसी पनि लाग्यो। तर अरू छोराहरू पनि त्यस्तै रुँदै फर्किँदाखेरि तर आत्मा रुन मन लाग्यो, मन ढाक्न सकिनँ है, म पनि रोएँ अरू बाबुहरू फर्केको देख्दाखेरि।
है अन्त नि हजुर हजुर।
धैर्य गर बाबु भने बाबुहरूलाई, त्यही खुसी छु म।
त नि ल फेरि पनि बधाई छ। त्यही हो, मेहनत गर्दै गएपछि एक पटकमा नभए नि दुई पटकमा हुन्छ, दुई पटक नभए नि तिन पटकमा त हुन्छ। त्यही भएर उमेर हुँदै चाहिँ आएर चाहिँ देखाउनुपर्छ।
हुन्छ हुन्छ सर,
सुरु वर्षमा त एक्सपिरियन्स हुन्छ अथवा चाहिँ सुरु वर्षमा भर्ती हुन नसक्ला, तर दोस्रो वर्ष तेस्रो वर्षमा त हुन्छ नि त।
हजुर, नसक्ला।
जो मेहनत गर्छ, लगातार मेहनत गर्ने मान्छे हुन सक्ने सम्भावना बढी हुन्छ होइन त सर?
हो सर, हजुर,
हाम्रो त्यही त भयो नि, पोहोर साल नभए पनि यो पटक भयो, त्यही त खुसी छ, एकदम राम्रो छ।
भयो। हजुर हजुर
अब तपाईँको त बाबु
हो सर, अब यस्तो बाबुहरूले अब हामीले जबरजस्ती धकेलेर त हुँदैन।
हुँदैन आफ्नो।
उनीहरूले मनदेखि इच्छादेखि चाहेर गरेर म गर्छु भनेर अगाडि सर्यो भने हामीले सपोर्ट दिने मात्रै हो, पछाडिबाट हामीले ठाउँ देखाउने मात्रै हो।
हो हो सर, हो।
उनीहरूले आर्थिकहरू कसरी हुन्छ होइन भए जुटाउने हाम्रो कर्तव्य हो।
हो नि।
तर बाबुले मिहिनेत धेरै गर्नुपर्छ। लाउरे हुनु त्यति सजिलो छैन, भएर पनि सजिलो छैन सर।
छैन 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 छैन, हो।
अब उनीहरूले वर्षौँ मिहिनेत गर्नुपर्छ। अब मेन ठुलो कुरा इज्जत हो। उसले अहिले इज्जत पाएको छ, त्यही नै ठुलो कुरा हो।
इज्जत हो नि सर।
धन सम्पत्ति भन्ने कुरा त कसैलाई नै पुग्दैन सर, जति भए पनि पुग्दैन।
हो सर, हो। पुग्दैन पुग्दैन सर। हो।
त्यो मेन कुरा के भन्दा हामीलाई खुसी गर्व लागेको कारण उसले इज्जत दियो। न मेरो न बाजे लाउरे, न बाउ लाउरे, न म लाउरे।
अनि हो त नि,
हेर्नुहोस्, अब मेरो त तपाईँको 15 वर्ष त खाडीमै अब बित्यो।
बित्यो।
अब हेर्नु भनेपछि हजुर हजुर होइन सर, दुईवटा छोरा, जेठो छोरा त नेपाल आर्मीमा उसले अब 7-8 वर्ष भइसक्यो उसले जागिर खाएको।
छोरा एउटा मात्रै छोरा है सर कि दुईवटा छोरा छ? ए ए हजुर, कल गर्नुहुन्थ्यो साँच्ची। ए अँ हो हो,
हजुर हजुर हजुर, उसले चाहिँ अब आफ्नो देशको सेवा पैसा नकमाए पनि उसले देशको सेवा गरिरहेछ।
गरिराख्नु भएको छ, गर्वको कुरा त्यो पनि छ।
हजुर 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 हजुर। तर उसको चाहिँ अब भाइलाई अहिले चाहिँ जुन लाउरे बनाउनु मेन हात भनेको उसको दाजुको छ है।
है, के नाम भन्नुभयो दाइको?
यसमा चाहिँ उसको चाहिँ लच्छु बलाल।
लच्छु बलाल। अन्त नि होइन, फोन गरिरहेको थियो साँच्चै अस्ति नै, म त बिर्सेछु।
हजुर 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 सर, हजुर
अन्त नि ठिक छ, अब धेरै खुसी छौँ हामी पनि, ब्रिगेड गोर्खा फ्यामिली पनि। अब तपाईँको छोरा यति इमान्दार होइन, अनुशासन सबै कुरो ठिक थियो उसको, त्यही भएर त भर्ती लागेको छ।
हजुर सर,
ढिलो चाँडो भर्ती लाग्यो, पोहोर लाग्न नसके पनि योपालि भर्ती लाग्यो, एकदम खुसी छ।
हो हजुर
अब तपाईँको त छोरा भर्ती लाग्नुभयो, अरू कसैको यदि बाबा आमा होइन आफ्नो छोरा पनि भर्ती लागोस् जस्तो लाग्छ भने अब हाम्रो ब्रिगेड गोर्खा ट्रेनिङ सेन्टरमा ल्यायो भने उनीहरूलाई केही गाह्रो पिरो कस्तो हुन्छ होला तपाईँको तर्फबाट भन्नुपर्दा?
हजुर। केही छैन सर, यो मेरो तर्फबाट भन्नुपर्दा यो मैले खास मैले हामी परिवारले चोइस गरेको यो ट्रेनिङ सेन्टर होइन। जो भर्ती लाग्यो ईश्वर बलाल बाबु, उसले नै आफूले अब अनलाइनबाट हेरेर उसले नै चोइस गरेर आएको यो ट्रेनिङ सेन्टर हो। तर उसले सही ठाउँमा चाहिँ उसले पाइला टेकेछ।
हजुर, हो
उसले सही चाहिँ उसमा चाहिँ उसले चोइस गरेर आएको रहेछ अहिले भन्नु पऱ्यो।
हो।
त्यस्तै अब अहिले भाइको छोरा पनि छ सागर बलाल, उसकै दाजुको ऊ देखेर उसले गरेर उसले पनि अब भविष्यमा ऊ पनि होस्, त्यही नै शुभकामना छ।
छ छ। होस्, त्यही भन्न चाहन्छु।
मिहिनेत गरोस् बाबुले। त्यो लगायत हाम्रो मात्रै छोरा नभएर सबैको यहाँ जति पनि छन् ब्रिगेड गोर्खामा बाबुहरू 200-250 जना कति छन्, सबैले मिहिनेत गरौँ, यस्तै यस्तै सफलता देख्न पाइयोस्, त्यही नै एकदम राम्रो शुभकामना छ।
ल, तपाईँहरूलाई पनि फेरि बधाई छ सर।
ल हजुर, हस्, धन्यवाद सर।
ल धन्यवाद। ल यी लड्डु पनि ल्याइदिनु भएको रहेछ।
यो हजुरलाई यस्तो यो अरू दिन नसके पनि अब यो खुसीको यो।
ल ल हस् हस्, धन्यवाद सर। ल हस्, ल हस् त, ल हस्, ल Thank you so much.
नमस्ते।
ल सर, ल हस्।